आज चाहिँ यता यो खोलाबाट मैले सुरु गरेको छु मेरो यात्रा। खोला अब अझ कति हिँड्छु म त्यो देखाउँदै देखाउँदै ट्याक्क लाएर खोला है। उसै मजाको छ है। ट्याक्क मजा टनेल सनेल यसरी खोला तर्नु पर्ने हुन्छ है। कत्रो कत्रो भल्ता तरियो भने यो नाथो खोलो। गाइजहरू पनि आउँदैछन्। म चाहिँ आफ्नो फेरि पनि उही पुरानो सबै दृश्य अवलोकन गर्दै ठाउँहरू हेर्दै त्यहाँ राँगा चरिरहेको छ। यता पानी, यो चाहिँ सुन्ताखान। यता एकजना किसान हिँडिराख्नु भएको छ आफ्नो बालीको निम्ति कोदालो काँधमा लाएर। हुन त कोदालो काँधमै लाउनु मिल्छ, अन्त लाउनु मिल्दैन। त्यो म यहाँ फलात फिलित भएछ, आइसक्रिम गर्मीमा पग्लिए जस्तै। त्यही हो, अब यस्तो फिट्टो छ घर अहिले। पछि विकास क्रम हुँदै जाँदा कस्तो हुन्छ म त्यो पनि तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गर्नेछु। ए हो, यस्तै छ सुन्ताखान अहिले, टनेलै टनेल। म चाहिँ लगभग यो माथि अलिकति ग्याप रहेको ठाउँतिरै छु, बस्छु। यता भयो तारेभिर। दृश्य चाहिँ यस्तो छ है गाइजहरू, मित्रहरू। ल आजको मेरो काम भनेको यही हो र म आज पैदल यात्रा गर्दै हिँड्ने क्रममा चाहिँ काठमाडौँको मानिसहरू कस्तो अवस्थामा रहन्छन्, केही कुराहरू मेरो क्यामेरामा कैद भएको जति हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू केही समय हेरेर मेरो भिडियोलाई हेरेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। एकजना दिदी आउँदै हुनुहुन्छ। ए हो, यस्तो मजाको बनाएछ है यहाँनिर, ट्याक्क लाएर हामी चाहिँ त भइजाउँ। यस्तो राम्रो देखाएको छ। हेर्नु त है, पुरै आइसक्रिमै पग्ले जस्तो छैन त गर्मीमा, कुल्फी त यत्रो हुँदै हुँदैन, कालात किलित कालात किलित गएछ नि त पुरै। पानीले हेर्नु त, आएको हावापानी कति शक्तिशाली हुन्छ है। एक हिसाबले सोच्दाखेरि हामीले यो चाहिँ सुन्ताखान नेपाल एक कृषि प्रधान देश भएको कारणले मैले योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई सक्दो मेरो बुद्धिले भ्याएसम्म भनेको थिएँ, कृषिमा आधारित कृषि प्रधान देश भनेर भनिन्छ र तर कृषिमै बल गर्ने मानिसहरूको जम्मा छैन, किनकि हामी नेपालीले दुःख भन्ने कुरो गर्नै नपरोस् भन्ने खालको किसिमको हुन्छ। कोही कसैले प्रगति गर्यो भने त्यही काम गर्ने म पनि त्यही काम पो राम्रो हुने रहेछ भन्ने खालको एक किसिमको सेन्स हुन्छ। यो धान रोप्ने कार्यक्रम भइरहेको छ। हुन त मैले हजुरहरूलाई सिकाएको पनि होइन, मैले मात्र जान्दछु भन्नु खोजेको पनि होइन, मेरो राय सुझाव राखेको हो। ल उसै मजाको निर्माणाधीन यो एउटा रिसोर्ट हो कि के बन्दैछ, बन्ने क्रममा छ। गाइजहरूलाई मित्रहरू ल हेर्न सक्नुहुन्छ तपाईँहरूले आफूले चाहेको जति, मैले देखेको जति र सकेको जति धान प्याडी इङ्ग्लिसमा हो भन्छन्, हाम्रोमा चाहिँ चावारी ओकोलाई ओकोमा म र चान्यो जे गलमा आशा हो कोही काम होइन ओको खमा चिरे ती नङ्गा हालेला आशा हो। बाँस चाहिँ रोए रुखमा चाहिँ हिँड्यो अब इङ्ग्लिसमा ब्याम्बो। फेरि म आफ्नो आफ्नो हुन्छ। यत्रो भल आएको थियो रहेछ गाँठे, राम्रो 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 हेर्नुहोस् त यहाँ यत्रो खतरा भल आएको थियो रहेछ। भल नदेखे पनि भलले बनाएको कुराहरू चाहिँ देख्नु पाइयो, त्योमा भाग्यमानी मान्नुपर्छ होइन र। आलु बखडा पाकेर स्वागत गरिरहेछ मनुष्यले खाओस् भनेर, तर यत्रो सेफ्टी भएपछि कसरी मनुष्यले खाओस्। माकुरा ए माकुरा कान्छी आउँछ भनेपछि मेरो कान्छी बहिनीलाई माकुराले भनेपछि त के हुन्छ कि क्या यार, कान्छी बुढी बिजोग छ कि क्या अवस्था, त्यस्तै बुझेँ त म त। लाएर चाहिँ यो केही कुराहरू देखाउँदै हिँड्ने मेरो चाहिँ एउटा सोच भएको कारणले हिँड्दैछु। बल्ल पिच रोड भेटेँ भनौँ न। यस्तो उसै उसै मजाको छ। अहिले पानी आएर मान्छेले धोएको भन्दा सफा भएको रहेछ रोड। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ। मैले सकेसम्म चाहिँ देखाउने प्रयास गर्नेछु, गर्दैछु। त्यो मेरो उद्देश्य पनि हो, केही कुराहरू देखाउँ र देखाउँदै जाँदाखेरि यो अहिलेको मानव बस्ती घरहरू यति निर्माण भएको छ। अब केही वर्ष पछाडि कस्तो हुन्छ त्यो भन्ने भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यहाँ फेरि दुईवटा कुकुरको लभ परिरहेको रहेछ है। ल आँखा राखी पाएँ हिँडेँ चिवा खमायो होइन। हो गयो ल दुईवटा गयो। यो चाहिँ डरले हुरुक्कै भएछ। यो फेरि गह्रौँ ल परेर रहेछ होला यिनीहरूको, उचाली नसक्नु ल परेर होला, आफ्नै तालमा छ। ल ल काठमाडौँको बासिन्दाहरू अस्तव्यस्त सहर, ट्याक्क गाडी पनि आयो ल माइको आउँदो रहेछ। सबै आफ्नो पापी पेटको लागि हिँडिराख्नु भएको छ। त्यही हो कुरा, यही हो बुझे भइगयो। यस्तो उसै उसै मजाको घरहरू पनि रहेछ। सबै आफ्नै काममा व्यस्त। टनेल विभिन्न किसिमको तरकारीहरू लाएर यहीँबाट बाहिर बजारमा आउँछ, त्यही हामीले किनेर खाने हो।
केरा, झप्री केरा यस्तै यस्तै। माथि एकजना सिस्टर हुनुहुँदो रहेछ है। यहाँ फेरि दुईटा कुकुरको परिहालेछ, के गर्ने भाषा बुझिँदैन कुकुरको, नत्र भए त कुकुर कुकुरको लपारेर हुन्छ, झगडा रहेछ हुन्थ्यो। अहिलेलाई यति हो होस्, यो भएन म फेरि बोल्छु भन्ने होइन, ट्याक्क त्यही हो। अनि सिलसिलामा होइन ट्याक्क लाएर चाहिँ अस्तव्यस्त सहर, यति बिजी छ नि यो सहर, तर काठमाडौँकै ठाउँ त्यति विकास नपुगिसकेको हुनाले यही हो। स्वागत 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 छ तपाईँहरूलाई। कुकुरलाई हेर्नु त राक्षस राक्षस होइन नि, मान्छे चाहिँ राक्षस हो। यो कुकुरको के गल्ती थियो र यहाँ लिएर बाँधेर राखिरहेको छ। रोटको के गल्ती थियो, झारको के गल्ती थियो? त्यो पर पहेँलो रुख लाग्दाखेरि कमल पित्त नेपाली जनमानसमा पहेँलो भन्छ, यो झार खाइसकेपछि चाहिँ अरू औषधि लाग्दैन भन्ने कुरो छ नेपाली समाजमा। जम्मा चारवटा हाँस चाहिँ लिब्रिक लिब्रिक गरी हिँड्दो रहेछ है त्यो खेतहरूतिर। ठ्याक्कै म जस्तो म पनि लिब्रिक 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 गरी हिँड्छु। त्यही हो। सम्पूर्ण मेरा प्रिय साथीहरू, यो रुद्राक्ष हो। मैले योभन्दा पहिलो भिडियोमा पनि भनेकै थिएँ, ठ्याक्कै रुद्राक्ष हो यो चाहिँ। रुद्राक्षको सिमल जोगीले हजुर जपने सिमल बारुमै। केराको बोटहरू देखाइयो अलिअलि सके जति। त्यो ट्याङ्कीहरूको पनि लपै पऱ्यो कि ठक्क जोडी छ त यार, बुढा र बुढी जस्तो है। माया भनेको माया रहेछ। यहाँ टनेलमा हेर्नु न दुइटा छ ठ्याक्क। यहीँ उसलाई हेर्नुहोस्, यो नस्पतिलाई केरा लिएर त घरि लगाएर स्वागत गरेको। यो पाकेपछि चाहिँ फेरि यति मिठो हुन्छ कि सोची नसक्नु मिठो हुन्छ गाँठी। यही भाइ मैले अघि भनेको कुराहरू पहेँले लाग्दाखेरि नेपालीमा ठ्याक्कै कमल पित्त यो खाएपछि अरू औषधि लाग्दैन भन्ने जनमानसमा एक किसिमको विश्वास छ भनौँ न, त्यही हो। कुरा यही हो। बुझ्यो भएको मकै यतिको भएछ यहाँ है। अब केही गाँजाका बोटहरू यो पनि भाले र पोथी हुँदो रहेछ। हुन त हरेक चिजको भाले र पोथी हुनु पऱ्यो नि। बुढाबुढी नै त एउटै रथको दुई पाङ्रा भन्छ भनेपछि यिनीहरू त झन् स्त्रीलिङ्ग र पुल्लिङ्ग त छुट्टिनै पऱ्यो, त्यो हिसाबले पनि हुनसक्छ। हेर्नुहोस् है ल, कृषिमा केही मानिसहरू अस्तव्यस्त छन्। यो यहाँ एउटा भाले छ, मजाले हेर्नुहोस् है त, मजाले हेर्नुहोस्, भाले छ यहाँ। बुढो बा पनि हुनुहुन्छ, भाले मात्र होइन, ऊ पर भाले आउँदैछ। बुढो बा, केही मानिसहरू हुनुहुन्छ। यस्तो दृश्य छ है अहिलेको भिडियोमा। अर्को।
नेक्स्ट भिडियो पनि ल्याउने जमर्को गर्नेछु हजुरहरू सामु। यस्तो छ अवस्था। त्यो बोरा जस्तो देखेको त्यो टिन हो है, बोरा होइन है, त्यो टनेल हो। त्यहाँनिर पनि दुईजना सायद श्रीमान श्रीमती हुनुहुन्छ होला उहाँहरू पनि काम गरिरहनु भएको छ, तर ठ्याक्कै देखेको थिएन। यहाँ ठ्याक्कै घरमा पनि है त्यही गरिराख्नु भएको छ है। अब यहाँ गाडी आउने क्रममा छ है, केही गाडीको दृश्यहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। स्कुल बस, यसरी तपाईँ हामीलाई यो स्कुल बसले पनि केही सिकाइरहेको छ। आफ्नो काम भनेको आफ्नै काम हो भन्ने कुरा हामीले भुल्नु भएन। यही हो बाँकी कुरो, सबको आफ्नो हुन्छ, आफ्नो गर्नुपर्छ भन्ने नै हो। ल सम्पूर्णजनाहरूलाई त्यहाँ मन्दिर पनि पो रहेछ र हामी पनि के कहौँ, केही समयको लागि त्यो मन्दिरमा जाने हो, हेर्दै जाउँ हिँड्दै जाउँ, बाटोमा कतिसम्म पुगिन्छ। समयले साथ देला, समय र परिस्थितिले पनि जस्तो बनाउँछ जस्तो गर्छ त्यस्तै बन्ने हो, हामी बन्दै जाने हो। यो बन्छु त्यो बन्छु भनेर घुर्की धम्की लाएर नहुने रहेछ। यो कुराहरू मैले पनि भोगेको थिएँ, भोगेको छु, भोग्दैछु र भोग्नेवाला पनि छु। तपाईँको यहाँ रोड चाहिँ उसै उसै मजाको रहेछ है। केही कुराहरू यस्तो पनि रहेछ कि त्यो मन्दिरमा जाने योजनासहित हिँडिरहेको, जेस अरू के नभए पनि कुकुर चाहिँ भेटिन्छ है तपाईँको यो एरियामा। उसले पनि आफ्नो जीवनमा सङ्घर्ष गरिरहेछ, कसलाई टोक्ने योजनामा छ कि कसले फालेको हड्डी कुड्डी खाने योजनामा छ, उसको पनि उद्देश्य त छ पक्कै पनि। भाले पोथीको लप परेन, भयङ्करै भएछ बिचरा भाले, कम फकाएको छ त, मेहनतै मेहनत छ उसको। हेर्नु त उसै उसै मतलब ठुङ्गे जस्तो पनि गर्दैछ फेरि। ल छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन भन्थ्यो, पहिला हो रहेछ नि त, ठ्याक्कै मिल्यो नि त अहिले है। त्यही ल काठमाडौँको रहनसहन यस्तै छ। फुलहरूले पनि यसरी स्वागत गर्छ फुलेर आफ्नो समयमा। घर बन्ने क्रममा छ यहाँ माथि फर्मा ठोकिराख्नु भएको रहेछ। जे होस् कुकुरको चाहिँ कमी छैन यहाँ। आमामा फुल, बाह्रमासे फुल मजाले फुलिरहेको रहेछ है। त्यही हो। चिया पसलमा झन्डै ढुङ्गाले ब्रेक लाग्यो है मलाई, भन्न आँखा हेरेछु र न ढुङ्गाले ब्रेक लागिरहेको मलाई। सबैजना आफ्नो गेममा व्यस्त हुनुहुन्छ। ट्याक्क एउटा सानो भाइ पनि छ यहाँ, ट्याक्सी पनि रहेछ है। यो मनधनी फुल पनि भनेर यसलाई समाधान गरिन्छ। यसरी रोडको स्थिति रहेछ है।
पानी किनेर लाँदै गरेको हो भाइ, पानी किनेर लगेको हो, पानी किनेर लगेको हो तिमीले? ए के हो त? ए रक्सी पो रहेछ त, मेरो आँखाले पनि धोका दिन्छ यसरी गाँठे लगो रक्सी भाइले। त्यो रक्सीलाई कति हतार होला त मान्छेको मुखभित्र पस्नुलाई। हेर त भाइ, आमामा बुलेट के कुदाउँछ र मान्छेले भाइले, हेर त रक्सीले भाइलाई कुदायो, भाइले रक्सी कुदायो। ल कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ जाने हो। फुलहरू हेरौँ, यसरी बाटोमा फुलिरहन्छ भन्न मिल्दैन, बाटोभन्दा अलिक केही पर हाम्रो रक्सीवाला भाइ त्यहाँ पुगिसक्यो। यसै उसै मजाले आफ्नो ड्युटी पुरा गरिरहेछ है। आफ्नो ड्युटी हुन्छ नि त यो संसारमा, बार बार भन्ने गर्छु नि म आफ्नो हुन्छ भनेर, त्यही भएर आफ्नो हुन्छ। महेन्द्रको चाहिँ यो यहाँ बसिरहेको रहेछ, यसलाई पनि ढुक्कै छ नि। उसै मजाको लाए ट्र्याक्टर आयो, बेला बेलामा हामी हिँड्ने क्रममा यो पाइपलाई पनि कति हतार होला त, कहिले मदेखि पानी कुदाउँछ र खिचिएर बस्छ, अरूले पानी खान्छ भन्ने सोचिरहेको होला यो पाइपलाई, किनभने आफ्नो ड्युटी पुरा गरौँ न भन्ने उद्देश्यले त्यो भनेको हुन्छ भन्ने कुरा पनि एउटा हावादारी हुन्छ। ल सबैजना आफ्नो कामको अस्तव्यस्त यसरी फुलहरूले फुलेर बाटोमा स्वागत गर्दाखेरि हाम्रो मन मस्तिष्क नै अर्को हुने रहेछ। रडहरू घर बनाउने क्रममा गिटी बालुवाहरू केही कामदार साथीहरू पनि हुनुहुन्छ। केही समय पछाडि यी चिजहरू रिल्याक्स गर्दै धानको बिउ उसै मजाको धानको बिउ है, धानको बिउ कस्तो मजाको उसै मजाको प्रकृतिले परमेल मनुष्यले खाएदेखि हुन्थ्यो मलाई भन्ने होला नि यो भन्ने। अब हामी पो भाषा बुझिँदैन, बुझ्ने भए कुराकानी हुन्थ्यो होला। ल केही हदसम्म स्कुले नानीहरू, आजको बालबालिका भोलिका कर्णधारहरू, सबै कर्णधार त हुँदैन, कोही त गन्धधारहरू पनि हुन्छ, त्यही हो। बाँकी मिलाएर बुझ्नु होला। ल है यसरी हिँड्ने हो, मेरो चाहिँ पारा यही हो भनेर धम्की पनि नलाऊ। म यहाँसम्म आइपुगेँ, अघि नै मैले भनिसकेको चिज के हो भनेर त्यही कुरा रिल्याक्स गर्नु होला। के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नभेट्दा, एक दिन तिमी नभेट्दा यो मन बिमार हुन्छ, यो मन बिराम हुन्छ, के लत बस्यो मलाई कहिले सुधार हुन्छ। हामी चाहिँ होक्से भन्छौँ, तर यहाँ भोगटे नामले प्रसिद्ध फल भनौँ न, चिन्नुहुन्छ नि यो नेपाली सम्पूर्ण जनहरूले कुखुरा ट्याक्क लुगा सिलाइराख्नु भएको रहेछ।
र आजलाई म यहाँसम्म आएँ र मेरो केही कुराहरू र मैले गर्न सकेको र भन्न सकेको कुराहरू भने केही गल्ती बोलेको रहेछु भने केही सल्लाह सुझावको अपेक्षा गर्दै हजुरहरू सामु आजलाई बिदा माग्न चाहन्छु। मेरो गल्ती कमजोरीहरू त पक्कै पनि छ, मलाई थाहा छ। हजुरहरूले मेरो सबै दृश्य कार्यक्रम अथवा भिडियो युट्युब हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि म यसरी नै अर्को भिडियोमा आउने बाचा गर्दै आजलाई हजुरहरूबाट बिदा माग्न चाहन्छु। मैले सके जति केही दृश्यहरू हजुरहरूलाई अवलोकन गराएँ। अब फेरि अर्को भिडियोमा आउने बाचा गर्दै हजुरहरूलाई केही दृश्य पनि देखाउँदै, कुहिरोले छपक्क छोपेको छ पहाडलाई चाहिँ रुमालले अनुहार छोपे जस्तो। ल धन्यवाद, नमस्कार। सम्पूर्णलाई लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।